नमस्कार, केन्द्रबिन्दुको विशेष प्रस्तुति कोरोना कहर भाग 2 लिएर उपस्थित भइसकेकी छु म सिमरन स्याङबा तामाङ। विगत केही दिनदेखि हामीले तपाईमाझ विश्व समुदायमा आतंक मचाइरहेको कोरोना भाइरससँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कोरोना भाइरसका कारण अहिले विश्वको अर्थतन्त्र प्रभावित भएको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न मुलुकहरूले आवत जावतमा रोक लगाउँदा वस्तु तथा सेवाको वितरण प्रणाली अस्तव्यस्त बन्न पुगेको छ। कार्यक्रम सुरु गरौँ विश्वको अर्थतन्त्रमा कोरोना भाइरसले पारेको प्रभावको विषयमा तयार पारिएको यो रिपोर्टबाट।
यति बेला चीनबाट फैलिएको कोरोना भाइरस संक्रमणका कारण विश्व अर्थ संकटतर्फ धकेलिँदै गएको छ। हालसम्म विश्वका 123 देशका 1,26,000 संक्रमित भएका छन् भने 68,000 औषधि उपचारपछि निको भइसकेको तथ्याङ्क छ। विश्व अर्थतन्त्रमा चीनको महत्त्वपूर्ण योगदान छ। विश्वको एक तिहाई औद्योगिक उत्पादन चीनबाटै हुने गर्छ। संसारको सबैभन्दा शक्तिशाली निर्यातकर्ता मुलुक नै आर्थिक संकटमा पर्न थालेपछि त्यसको प्रभाव विश्वका हरेक मुलुकमा देखा पर्न थालेको छ। जसकारण अहिले विश्वका अधिकांश मुलुकहरूको पर्यटन, उद्योग, व्यापार, रेमिट्यान्स, आयात, निर्यात लगायत क्षेत्रहरू प्रभावित भएका छन्। कोरोनाको संक्रमणबाट बच्न विश्वका विभिन्न मुलुकहरूले आवतजावतमा रोक लगाउन थालेका छन्। अमेरिकाले युरोपियन मुलुकहरूसँगको आवतजावत बन्द गरेको छ भने भारतले पनि मुलुकहरूसँग आवतजावत बन्द गर्नुका साथै सीमा नाकाहरूमा पनि कडाई गरेको छ। सन् 2008 को वित्तीय संकटपछि अमेरिकी केन्द्रीय बैंकले पहिलो पटक आकस्मिक रूपमा ब्याजदर कटौती गरेको छ। गत मंगलबार नीतिगत निर्णय गर्दै अमेरिकी केन्द्रीय बैंकले ब्याजदरमा कटौती गरेको थियो। त्यसैगरी अमेरिकी शेयर बजारमा पनि उथलपुथल भएको छ। विश्वव्यापी वित्तीय संकटपछि गत हप्ता अमेरिकाको S&P 500 सूचकले सबैभन्दा खराब अवस्थाको सामना गर्नु पर्यो। डाउ जोन्स एक दिनमा हालसम्मकै सबैभन्दा बढी अङ्कले घटेको छ। डाउ जोन्स 1191 अङ्कले घटेको थियो। भाइरसका कारण विश्वका अधिकांश शेयर बजार तीव्र रूपमा प्रभावित भइरहँदा कोरोना फैलिएको मुलुक चीनको शेयर बजारमा भने धेरै ठूलो प्रभाव देखिएको छैन। यति बेला कोरोनाको केन्द्रबिन्दुमा रहेको चीन भने यसबाट अछुत जस्तै रहेको छ। विशेष गरी भारी बिक्रीका बावजुद पनि यस वर्ष चीनको शेयर बजार 16% बढेको छ। अमेरिका लगायतका शेयर बजारमा गिरावट आएपछि आर्थिक मन्दी आउन सक्ने भन्दै लगानीकर्ता चिन्तित बनेका छन्। विश्वभरको आवतजावतमा होइन, ढुवानी प्रणालीमा देखिएको अवरोधका कारण पेट्रोलियम पदार्थको खपत घट्न थालेको छ। यसले पेट्रोलियम मूल्यमा कमी ल्याएको छ। कोरोना संक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आएको छ। विश्व बजारमा 25% कच्चा तेलको मूल्य घटेको छ, जसका कारण अरबी मुलुकहरूले तेलको उत्पादन नै घटाएका छन् भने कामदारहरू पनि कटौती गरिरहेका छन्। त्यस्तै सबैभन्दा ठूलो रक्सी उत्पादक कम्पनी डियागोले उत्पादन बिक्री 32 करोड 50 लाख पाउन्डसम्म घट्ने आंकलन गरेको छ। एक्जाभेटर लगायत निर्माण सामग्री उत्पादन गर्ने जेसीबी कम्पनीले यसअघि नै रोजगारी कटौती गर्न सुरु गरेको छ। आइफोन उत्पादन गर्ने एउटा कम्पनी फक्सकनले मास्क बनाउन थालेको छ। संसारका ठूला कार निर्माण कम्पनीहरूले धमाधम कार उत्पादन बन्द गर्न थालेका छन्। अमेजन तथा सोनी पनि प्रमुख प्रवृत्ति प्रदर्शनीहरूबाट बाहिरिसकेका छन्। पछिल्ला दिनहरूमा असामान्य रूपमा फैलिएको कोरोना भाइरससँग जुधिरहेका सदस्य मुलुकको सहायता गर्न विश्व बैंकले आर्थिक प्याकेजको घोषणा गरेको छ। विश्व बैंकले प्रारम्भिक सहयोग स्वरूप 12 अर्ब अमेरिकी डलर सहायता घोषणा गरेको छ। सो रकम फास्ट ट्र्याकमा विकासशील मुलुकको स्वास्थ्य प्रणालीलाई मजबुत बनाउन प्रयोग गरिने बैंकले जनाएको छ। यस्तो सहयोग कम आयस्रोत भएका मुलुकलाई अनुदान र सहुलियतपूर्ण कर्जाका रूपमा उपलब्ध गराइनेछ।
विश्व अर्थतन्त्रको प्रसङ्गपछि अब नेपाली अर्थतन्त्रमा यसले पारेको प्रभावको चर्चा गरौँ। कोरोनाको प्रभावले नेपालको आर्थिक क्षेत्र सङ्कटमा परेको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि कोरोनाका कारण लक्षित आर्थिक वृद्धिदर हासिल गर्न नसकिने बताएको छ। कालोबजारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसक्दा कालोबजारी मौलाइरहेको अवस्था छ। प्रस्तुत छ यसो विषयमा तयार पारिएको यो पूरा रिपोर्ट।
कोरोना भाइरसले विश्व अर्थतन्त्रलाई नै सङ्कटमा पारेको छ। विश्व अर्थतन्त्रमा असर पर्दा नेपालको अर्थतन्त्रमा पनि प्रत्यक्ष असर पारेको छ। कोरोना संक्रमणका कारण मुलुकको उद्योग, व्यापार, पर्यटन, रेमिट्यान्स लगायतका क्षेत्र प्रभावित भएका छन्। मुलुकका हरेक आर्थिक गतिविधि ठप्प हुन थालेपछि सरकारले लक्ष्य राखेको आर्थिक वृद्धि दर पनि हासिल नहुने देखिएको छ। नेपाल राष्ट्र बैंकले हालै गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि कोरोनाका कारण लक्षित आर्थिक वृद्धि दर हासिल गर्न नसकिने बताएको छ।
प्रभाव पर्ने क्रममा नेपाल राष्ट्र ब्याङ्कको यो अर्धवार्षिकी समीक्षामा पनि हामीले कोरोना भाइरसको चाहिँ नि ले अर्थतन्त्रलाई असर पर्ने सम्भावना भएको हुँदा त्यसको लागि नेपाल राष्ट्र ब्याङ्क सतर्क भएर बसेको छ भनेर भनिसकेका छौँ। त्यसले गर्दा अब अहिले नै भनौँ विशेष गरी पर्यटन क्षेत्र लगायत उद्योग व्यवसाय लगायत कच्चा पदार्थहरू जुन बाहिरबाट आउने यी सबै चिजमा अहिले असर बिस्तारै देखिँदै गएको छ। यो फेरि हाम्रो मात्रै होइन, संसारभरि नै हो। त्यसले गर्दाखेरि आर्थिक क्षेत्रमा हामीलाई अब अन्तर्राष्ट्रिय को अर्थतन्त्रसँग, अन्तर्राष्ट्रिय स्तरमा अर्थतन्त्रसँग पनि हाम्रो सम्बन्ध भए हुनाले त्यहाँ परेको असर यहाँ पनि पर्ने भयो र आन्तरिक रूपमा उत्पादन पनि अब बढाउन नसक्ने, कति कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने, अब त्यसले गर्दा सेवा र सुविधाको उसमा पनि आन्तरिक रूपमा चाहिँ नि भोलिको दिनमा अलि सजग नै भएर हिँड्नुपर्ने स्थिति मैले देखेँ।
उद्योग तथा व्यापारीहरूले मुलुकमा सङ्कट भइरहेको मौका छोपेर दैनिक उपभोग्य सामानको कृत्रिम अभाव सृजना गर्दै कालोबजारी गर्दै आएका छन्। पछिल्लो समय चीनबाट महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण नेपाल पनि प्रभावित बनेको छ। नेपालमा कोरोनाको संक्रमणले तत्काल नछोएको भए पनि यसले विभिन्न क्षेत्रमा प्रतिकूल प्रभाव पारिसकेको छ। विशेष गरी दैनिक उपभोग्य सामग्री दाल, चामल, नुन, तेल, तरकारी, फलफुल, औषधिमा व्यापक कालोबजारी बढेको छ। पर्याप्त मात्रामा दैनिक उपभोग्य वस्तुहरू रहेको सरकारले बताइरहे पनि बजारमा कालोबजारी बढेको उपभोक्ता हित संरक्षण मञ्चका उपमहासचिव विष्णु तिमल्सिनाले बताए। कोरोनाको सन्ताससँगै दैनिक उपभोग्य वस्तुको मूल्य बढे पनि विलासिताका वस्तुको मूल्य माग भने घटेको छ। विलासी वस्तु खरिद गर्नुको सट्टा बचत गर्नतर्फ उपभोक्ता लागेका छन्। विलासीका वस्तु खरिद नगरे पनि चर्के मूल्य भए पनि दैनिक उपभोग्य वस्तुको खरिद नगरी सुखै छैन, जसका कारण व्यवसायीहरूले अहिले व्यापक कालोबजारी गरिरहेका छन्। अहिले दैनिक उपभोग्य वस्तु नुनदेखि ग्यास किन्न पसल पसलमा भिड लाग्ने गरेको छ। खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूमा सरकार आश्वासन दिइरहेका बेला उपभोक्ता भने खाद्यान्न तथा ग्यासको जोहो बढाउन थालेका छन्। भारतले नाकाबन्दी गरेका बेला जस्तै समस्या आउने भन्दै उपभोक्ता खाद्यान्न तथा आयात रोकिने र घरमा चुलो बाल्न नाकाबन्दीको जस्तै कठिन अवस्था आउने भन्दै खाद्यान्न तथा ग्यासका सिलिन्डरको सङ्ग्रह बढाउन थालेका छन्। नेपालमा मासिक करिब 35,000 टन ग्यास खपत हुन्छ। मासिक 40,000 टन ग्यास भारतबाट आयात भइरहेको छ। अभाव हुने कुनै सम्भावना नभएको सरकारले जनाएको छ। सङ्कटका बेला हल्ला फैलाएर अनावश्यक रूपमा कालोबजारी गर्नेलाई कारबाही गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले बताए। विभागका अनुसार उपभोग्य वस्तुको अभाव सृजना गरी कालोबजारी गर्ने 9वटा खाद्यान्न तथा किराना पसल र एउटा ग्यास डिपोलाई अनुगमनका क्रममा कारबाही गरेको छ। व्यापारीले खरिद महँगो भएपछि धेरै मूल्यमा बिक्री गर्नु स्वाभाविक हो, तर पछिल्लो समय व्यापारीले माग बढ्न साथ वस्तुको मूल्य दोब्बर तेब्बर लिएर सामान बिक्री गर्न थालेका छन्। कोरोनाको सङ्क्रमणसँगै चीनबाट लसुन आयात घटेको छ। त्यस लगतै लसुनको मूल्य पनि बढेको छ। अहिले लसुनको मूल्य 800 रुपियाँ पुगेको छ। यसअघि लसुनको मूल्य प्रति किलो 130 रुपियाँ थियो। कोरोना भाइरस सङ्क्रमणबाट मुलुक सङ्कटमा परिरहेको बेला त्यसको मौका छोपेर व्यापारीहरूले बजारमा औषधिजन्य सामग्री, मास्क र ज्वरो नाप्ने इन्फ्रारेड थर्मोमिटर, हात धुने सेनिटाइजरमा कृत्रिम अभाव सृजना गरी कालोबजारी गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि कोरोना भाइरस सङ्क्रमणको भयबारे आएका खबरले सर्वसाधारण जनता आक्रान्त बनेको मौका छोपेर बजारमा यी सामानको कालोबजारी बढेको हो। यति बेला अधिकांश मेडिकलमा मास्क किन्न पाइँदैन, पाइए पनि मूल्य बढी छ भने खुद्रा व्यापारीहरूले कालोबजारीबाट लाखौँ कमाएका छन्। बजारमा कालोबजारी सुरु भए लगत्तै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्र बनाएको छ, तर कालोबजारी रोकिएको छैन। विभागले अहिलेसम्म उपत्यकाका 150 भन्दा बढी औषधि पसलमा अनुगमन गरी 24वटालाई कारबाही गरिसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक सुवेदीले बताए। जसमध्ये काठमाडौँको क्षेत्रपाटी स्थित Nepal care surgical suppliers, आइज्याग हस्पिटेक सर्जिकल, वीर अस्पतालको Ayush pharmacy, Vidya pharmacy and diagnostic centre, Shubh surgical suppliers, Puri surgicals, शुभम हेल्थ केयर र ओम एसपी इन्टरप्राइजेसलाई 2-2 लाख रुपियाँ जरिवाना गरिएको छ। अन्य 16वटा फर्महरूलाई 10,000 देखि 50,000सम्म जरिवानासहित कारबाही गरिएको छ भने अरू फर्मलाई सचेत गराइएको विभागले जनाएको छ। कोरोनाको संक्रमणको अवस्था थाहा पाउन अनिवार्य रूपमा ज्वरो नाप्नै पर्ने चिकित्सकहरूले जनाएका छन्। यस लगत्तै राजधानीका अस्पताल र नर्सिङ होमहरूले यी सामानहरूको प्रयोग बढाउँदा औषधिजन्य सामग्रीको माग बढेको हो। त्यससँगै कालोबजारी सुरु भएको हो। अस्पताल लगायत व्यावसायिक प्रतिष्ठान र शैक्षिक संस्थाहरूले पनि आफ्नो प्रवेशद्वारमा इन्फ्रारेड थर्मोमिटरबाट जाँच अनिवार्य रूपमा राख्ने व्यवस्था गरेकाले सर्वसाधारणले खरिद गर्न पाएका छैनन्। 1.5 महिना अघिसम्म प्रति गोटा 1300 रुपियाँमा बिक्री भइरहेको थर्मोमिटरको मूल्य अहिले 4000 देखि 7000 रुपियाँमा बिक्री भइरहेको छ। अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने भएपछि बढी मूल्य तिरेरै भए पनि उपभोक्ता किन्न बाध्य छन्। रमा ह्यान्ड सेनिटाइजर, मास्क र इन्फ्रारेड थर्मोमिटर बेच्नेहरूले मनपरी मूल्य असुलिरहेको उपभोक्ताको गुनासो छ। सरकारले कोरोनाको संक्रमणसँग आक्रान्त नहुन सर्वसाधारणलाई अनुरोध गरेको छ। बजारमा दैनिक उपभोग्यका वस्तुहरूमा कृत्रिम अभाव सृजना गरी कालोबजारी बढेपछि अनुगमनलाई तीव्र बनाएको छ। सरकारले दैनिक उपभोग्य वस्तुको पर्याप्त मौजात रहेको जनाउँदै ती सामग्रीको अनावश्यक भण्डारण नगर्न र नआत्तिन सम्पूर्ण उपभोक्तामा पुनः आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले नयाँ ग्यास सिलिन्डर नबेच्न व्यवसायीलाई निर्देशन दिएका छन्। अहिले सरकारसँग 7 दिनका लागि पुग्ने ग्यास, 9 दिनका लागि पुग्ने डिजेल, पेट्रोल, 6 महिनाका लागि पुग्ने खाद्यान्न मौजात छ।
कोरोना भाइरसका कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष प्रभावित भएको छ। पर्यटन बोर्डले भ्रमण वर्षको जनवरी महिनामा 1 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो, तर जनवरी र फेब्रुअरी 2 महिनामा जम्मा 1,58,337 जना पर्यटक मात्र नेपाल भित्रिएका छन्। यतिबेला नेपालका पर्यटकीय गन्तव्यहरू सुनसान जस्तै भएका छन्। कोरोनाले पर्यटन व्यवसायलाई सबैभन्दा ठूलो धक्का दिएको व्यवसायीहरू बताउँछन्। प्रस्तुत छ यो पूरा रिपोर्ट।
अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व अर्थतन्त्रमा नै सङ्कट पारेको छ। कोरोनाको संक्रमण फैलिएसँगै यसको प्रभाव नेपाली अर्थतन्त्रमा पनि परेको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्ड मानिने पर्यटन व्यवसाय चौपट भएको छ। होटल व्यवसायमा पनि मन्दी छाएको छ। 60% हाराहारीमा होटल बुकिङ रद्द भएको होटल व्यवसायी महासङ्घका अध्यक्ष सृजना राणाले बताइन्। पर्यटन क्षेत्रमा भएको क्षतिका लागि सरकारले राहत प्याकेज ल्याउनु पर्ने माग गरेको अध्यक्ष राणाले बताइन्। सरकारले गत 2-3 वर्ष यता नेपाल पर्यटन वर्ष 2020 मनाउने घोषणा गर्दै त्यसको तयारी गरिरहेको थियो। 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य थियो, तर कोरोनाको प्रभावले भ्रमण वर्ष नै प्रभावित बनाएको छ। कोरोनाको प्रभावका कारण भ्रमण वर्ष स्थगित गरी 2022लाई भ्रमण वर्ष मनाउने तयारीमा सरकार रहेको छ। अहिले नेपालमा पर्यटकको आवागमनमा कमी आएको छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन गरेकै दिन 5000 बढी विदेशी पर्यटक नेपाल भित्र्याएका थिए। नेपाल भ्रमण वर्षको पहिलो दिन अर्थात् जनवरी 1 तारिकका दिन 5393 जना विदेशी पर्यटक हवाई मार्ग मार्फत नेपाल भित्रिएका थिए। भ्रमण वर्ष 2020 को पहिलो महिनामा नै पर्यटक आवागमन कम भएको थियो। पर्यटन बोर्डले भ्रमण वर्षको जनवरी महिनामा 1 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो, तर जनवरी र फेब्रुअरी 2 महिनामा जम्मा 1,58,337 पर्यटक नेपाल भित्रिएका छन्। गत वर्षको फेब्रुअरीमा 75,600 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए भने चालु आर्थिक वर्षको फेब्रुअरीमा 77,064 जना बाह्य पर्यटक नेपाल आएको बोर्डका सूचना अधिकारी मणिराज लामिछानेले बताए। गत वर्ष जनवरी महिनामा 81,273 जना पर्यटक नेपाल भित्रिएका थिए। यो वर्ष 79,686 जना पर्यटक नेपाल आएका छन्। गत वर्षको तुलनामा यो वर्ष पर्यटक कमी देखिएको छ। यो वर्ष 30% भन्दा बढी पर्यटक बढाउने पर्यटन बोर्डको लक्ष्य थियो। पछिल्लो समय चीनबाट आउने पर्यटक बढ्न थालेको थियो। गत वर्षको भन्दा यो वर्ष 3%ले चाइनिज पर्यटकको वृद्धि भएको पाइन्छ। 2019को जनवरी महिनाभन्दा 2020को जनवरी महिनामा चाइनाबाट नेपाल भ्रमण गर्न आउनेको सङ्ख्या वृद्धि भएको छ।
गत वर्षको जनवरी महिनामा चाइनाबाट 12,916 जना नेपाल आएका थिए भने यो वर्षको जनवरी महिनामा 13,303 चाइनिज पर्यटक नेपाल भ्रमणमा आएका छन्। फेब्रुअरीमा 3285 जना पर्यटक आएको अध्यागमन विभागको तथ्याङ्कमा उल्लेख रहेको छ। नेपालमा एक वर्षमा 20 लाख पर्यटक भित्र्याउन एक दिनमा 5480 पर्यटक भित्रिनुपर्छ। 2020 को उद्घाटनकै दिन उत्साहजनक पर्यटक आएकाले लक्ष्य अनुसारकै पर्यटक भित्रिने विभागले दावी गर्दै आएको थियो, तर त्यो दावी एक महिना बित्न नपाउँदै निराशामा परिणत भएको छ। नेपाल भ्रमण वर्ष 2020 सुरु हुनुभन्दा एक दिन अघि 31 डिसेम्बर 2019 सम्म नेपालमा 11,97,191 जना विदेशी पर्यटक भित्रिएका थिए। सन् 2019मा नेपाल भित्रिएका पर्यटकको सङ्ख्या सन् 2018को तुलनामा 2.05% बढी हो। 2018मा 11,73,072 पर्यटक नेपाल आएका थिए।
कोरोना भाइरसकै कारण नेपालमा सवारी साधनको बिक्री वितरण पनि ठप्प भएको छ। यसले अटो व्यवसाय चौपट भएको व्यवसायीहरू बताउँछन्। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, हेर्नुहोस् यो पुरा रिपोर्ट।
कोरोना संक्रमणका कारण निजी सवारी लगायतका अन्य सवारीको कारोबारमा पनि मन्दी आएको छ। यति बेला विदेशी मुलुकबाट आयात गरिने महँगा र विलासिताका सवारीहरूको आयात बन्द भएको छ। अहिले गाडी खरिदमा 50% कमी आएको अटो व्यवसायीले बताएका छन्। मुलुकका हरेक आर्थिक क्षेत्र प्रभावित भइरहेका बेला उपभोक्ताले विलासिताका वस्तुहरू किन्ने चाहना नगरेकाले गाडीको खरिदमा कमी आएको अटोमोबाइल एसोसिएसन नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालले बताए। नेपाल राष्ट्र बैंकले यसअघि नै सवारी साधनको खरिदमा 25% मात्र डाउन पेमेन्ट तथा 75% बैंक तथा वित्तीय संस्थाको ऋण हुने व्यवस्थालाई 50% पुर्याएको थियो। राष्ट्र बैंकको यस्तो व्यवस्थाका कारण अटो बजार खस्केको थियो। राष्ट्र बैंकले अटो लोनको सीमामा गरेको यो व्यवस्थालाई परिमार्जन गर्न व्यवसायीहरूले अर्थ मन्त्रालय र राष्ट्र बैंक लगायतका नियमन निकाय पनि गुहारेका थिए। तर राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा यस विषयमा सम्बोधन नगरेपछि व्यवसायीहरू रुष्ट बनेका छन्। राष्ट्र बैंकको यही व्यवस्थाका कारण यसअघि नै अटो बजारमा मन्दी आइसकेको थियो। त्यस्तै राष्ट्र बैंकले केही समय अघि मात्रै सवारी खरिदमा व्यक्तिगत आम्दानी तथा कर चुक्ताको प्रमाणपत्र पेश गर्नुपर्ने व्यवस्था गरेको थियो। यो व्यवस्थाले पनि अटो बजारलाई यसअघि नै प्रभावित बनाइसकेको थियो। राष्ट्र बैंकले अहिले 2 करोडसम्मको ऋण लिँदा कर चुक्ताको प्रमाणपत्र पेश गर्नु नपर्ने व्यवस्था गरेको छ। तर कोरोनाका कारण भने अटो बजार थप खस्किएको छ। सरकारले अर्थतन्त्रका सबै क्षेत्रलाई बन्द गर्न नहुने नाडा अध्यक्ष दुलालको भनाइ छ। अर्थतन्त्रका सबै बाटाहरू रोक्दा समग्र अर्थतन्त्र नै सङ्कटग्रस्त बन्ने दुलालको विश्लेषण थियो। मुलुकले वर्षेनी अर्बौं रुपैयाँ बराबरको व्यापार घाटा बेहोर्दै आएको छ। सोही व्यापार घाटा कम गर्न सरकारले महँगा गाडी तथा विलासिताका वस्तुको आयातमा कडाई गरेको थियो। सरकारको यो व्यवस्थाका कारण पनि अटो बजार मारमा परेको थियो। सरकारले सवारी आयातबाट ठूलो परिमाणमा राजस्व पनि सङ्कलन गर्दै आएको छ। व्यवसायीले भ्याट, अन्तशुल्क, भन्सार लगायत गरी 240% सम्म शुल्क सरकारलाई तिर्ने गरेका छन्।
यो रिपोर्टसँगै कोरोना कहरको दोस्रो श्रृङ्खला यति नै। केन्द्रबिन्दु अनलाइन टिभी हेर्दै गर्नुहोला र यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला।